जीवनमा अचानक आउने राहु र केतुको सङ्कट निवारण गर्नका लागि हामीले कान कर्णभेदन, कर्णछेदन गर्ने गरिन्छ। यो अत्यन्तै वैज्ञानिक कुरा छ। हामीले कान किन छेड्छौँ, हाम्रो संस्कारमध्ये कान किन छेडिन्छ भन्ने विषयमा मैले यहाँहरूलाई भिडियो लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। हाम्रा शास्त्रहरूमा कर्णभेदन संस्कार गरिन्छ। यद्यपि आजकल यो संस्कारलाई हामीले विधिपूर्वक गर्ने चलन निकै कम छ, तथापि केही मानिसहरूले एउटै कान मात्र छेड्ने गर्छन्, एउटै कानमा मुन्द्रा लगाएर हिँड्ने गर्छन्। वास्तवमा यो ठिक होइन कि दुवै कान छेड्नुपर्छ भन्ने मानिन्छ र दुवै कान छेडेर दुवै कानमा मुन्द्रा लगाउँदा अत्यन्तै राम्रो हुने गर्दछ। यसले शरीरको इकुप्रेसर पोइन्टमा पनि प्रभाव पार्ने गर्दछ र सकारात्मक ऊर्जा चाहिँ यसले स्थानान्तरण पनि गर्नेछ। र कान छेड्दा राहु र केतुका खराब प्रभावहरू कम हुने विश्वास गरिन्छ र जीवनमा अचानक आउने सङ्कटबाट प्राय राहु र केतुका कारण हुने भएकाले कान छेड्नु भनेको अत्यन्तै आवश्यक मानिन्छ। यदि यहाँहरूले कान छेड्नु भएको छैन भने यहाँहरूले कान छेड्नुहोला। र वैज्ञानिक तवरको हिसाबले हेर्दाखेरि यो संस्कारलाई मस्तिष्कमा रगतको प्रवाह सही ढङ्गबाट सही किसिमले हुने बताइएको छ। अब धार्मिक मान्यता अनुसार कान छेड्दाखेरि व्यक्तिको सौन्दर्यमा निखार आउँछ भनिन्छ। त्यसले चाहिँ आँखाको दृष्टिलाई पनि अत्यन्तै राम्रो गर्नेछ, तेज बनाउने गर्दछ, मेधावी बनाउने गर्दछ, बुद्धिको शक्तिलाई पनि यसले चाहिँ बढाइदिने काम गर्दछ। र यही कारणले प्राचीन समयमा बालबालिकाहरूलाई गुरुकुल पठाउनु अघि नै कान छेड्ने परम्परा थियो। त्यो कान छेडेर पठाएपछि दिमागी हालत पनि ठिक हुनेछ र अन्य सबै हालतहरू राहु केतुको प्रभाव पनि ठिक हुनेछ भनेर कान छेडेर गुरुकुल पठाउने गरिन्थ्यो। यो अत्यन्तै सकारात्मक कुरा हो। यहाँहरूले यसलाई ग्रहण गर्नुभयो भने कुनै कुरा यस्ता हुन्छन् कि धर्मशास्त्रले बताएका कुरामा धेरै रहस्यहरू लुकेका हुन्छन्। त्यसैले यो काम गर्दा यहाँहरूलाई अत्यन्तै राम्रो हुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुर्भाग भवेत्। धन्यवाद।